यो जुन मिति 2083 भदौ 10 गते जुन चीनबाट चाहिँ त्यो बर्स्ट भएर चाहिँ ठुलो बाढी आयो, त्यो बाढीको कारणले गर्दाखेरि हाम्रो त्यस त्रिशुली कोरिडोरमा भएका थुप्रै आयोजनाहरू लगभग विद्युत प्राधिकरण र प्राइभेट सेक्टरको गरेर 14-15वटा आयोजनाबाट लगभग 430 मेगावाटभन्दा बढी विद्युत चाहिँ अब हाम्रो सिस्टमबाट आउटेज भएको छ। सो आउटेज भए तापनि हामीले देशभित्रको चाहिँ लोडलाई चाहिँ सिस्टमलाई चाहिँ अहिलेसम्म तपाईँको आउटेज नगरिकन म्यानेज गर्न हामी सफल भएका छौँ भने जुन रसुवा नुवाकोटमा जुन हाम्रो विद्युत अवरुद्ध भयो त्यो पनि हामीले हिजो दिनभरको प्रयासपछि नुवाकोटमा हामीले वैकल्पिक व्यवस्था गरेर चाहिँ बिजुलीको आपूर्ति चाहिँ त्यहाँ सहज बनाइसकेका छौँ भने अब आज चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ धुन्चे एरियामा त्यहाँको विद्युतलाई पनि रिभाइभ गर्नको लागि हाम्रो कोसिस चाहिँ गरिरहेको छौँ। त्यसको लागि विभिन्न विकल्पहरूमा हामी छलफल गरिरहेका छौँ र मुख्यतया चाहिँ अब यो बाढीको कारणले गर्दाखेरि धेरै धनजन तथा मानव जीवनको चाहिँ त्यो के भन्छ त्यो भएको छ, क्षति भएको छ। अहिले पनि थुप्रै हाम्रो चाहिँ पब्लिक हाम्रो कर्मचारी श्रमिकहरू अझ पनि थुनेर बसेको अवस्थामा छन्। अब हिजोको प्रयासबाट धेरै तपाईँको चाहिँ उद्धार पनि भइसकेको छ र हामीले यसमा चाहिँ एकदम तपाईँको चाहिँ सुरक्षा निकायसँग हिजो दिनभरि समन्वय गर्ने, त्यसपछि त्यहाँ सिडिओसँग कोअर्डिनेट गर्ने, त्यहाँको उद्धार गर्ने त्योसम्म चाहिँ हामी आफै विद्युत प्राधिकरणको उच्चस्तरीय टोली म लगायत हामी फिल्डमै गएर पनि हामीले त्यहाँ सबै व्यवस्थापन गर्ने प्रयास गर्दा गर्दै पनि अझै हामीले चाहिँ त्रिशुली 3A मा थुनिएका कर्मचारीहरूको उद्धार गर्न सकिरहेको छैनौँ र त्यसमा कन्टिन्यू लागिरहेको छौँ। आज बिहानबाट पनि हामीले चाहिँ विभिन्न त्यहाँको चाहिँ पावर हाउसमा काम गरेका पुराना हाम्रा कर्मचारी साथीहरूसँग सम्पर्क गरेर त्यहाँको चाहिँ गुगल म्याप र ड्रइङहरू पनि हामीले अस्तिबाटै सेयर गरिदिइसकेको अवस्था हो र यो उच्चस्तरीय लेभलमा हामीले इभन तपाईँको चाहिँ यो विपद व्यवस्थापन सेलमा पनि जानकारी गराएको छौँ। हामीले यसलाई चाहिँ माथिल्लो निकायमा, मन्त्रालय स्तरमा र आर्मीलाई पनि पटक पटक हामीले यसको विषयमा चाहिँ हामीले जानकारी गराएको छौँ र हाम्रो त्यहाँ चाहिँ लगभग 30-35 जना चाहिँ तपाईँको चाहिँ हाम्रो कर्मचारी साथीहरू थुनेको भन्ने कुरा जानकारी गराएको छौँ र हिजो पनि तपाईँको धेरै राउन्ड अफ त्यसमा चाहिँ त्यहाँ हेली चाहिँ त्यहाँ भिजिट गर्यो, तैपनि त्यो ठाउँ यस्तो बन्जर भइसकेको छ कि त्यहाँ तपाईँको छिर्ने र कुन ठाउँमा के छ भन्ने कुरा नै निश्चित नभएको हुँदाखेरि पहिलो दुई राउन्ड तपाईँको चाहिँ सेनाले नै त्यहाँको चाहिँ प्रयास गर्यो। त्यसपछि त्यो सम्भव नभएपछि हाम्रो त्यहाँ प्लान्ट म्यानेजरलाई समेत राखेर हामीले त्यहाँ पठायौँ। त्यो पठाउँदाखेरि पनि विभिन्न चरणमा पहिला त एक्सेस टनलबाट सकिन्छ कि भन्ने कोसिस गऱ्यौँ, त्यो नभए पछाडि केबल डक्ट अलिकति माथि हाइटमा यसरी स्लोप भएर गएको हुँदाखेरि त्यहाँबाट पनि तपाईँको प्वाल पारेर गर्न सकिन्छ कि भन्ने हिसाब किताबले पनि हामीले त्यो पनि प्रयास गऱ्यौँ, तर त्यो प्रयास पनि अहिले विफल भएको अवस्था छ र त्यहाँ भएको एक्साभेटरलाई चलाउनको लागि पनि हिजोबाट सुरुवात गरिसकेको छ। विभिन्न किसिमको प्रयासको बावजुद पनि अझ हामी त्यहाँको हाम्रो उद्धार गर्न सक्ने अवस्था बनिसकेको छैन। अहिले हाम्रो चाहिँ विभिन्न त्यहाँको निकायहरूसँग, त्यहाँको मान्यज्यूहरूसँग समन्वय पनि भइरहेको छ। साइटमा चाहिँ विभिन्न एक्सपर्टहरू खटाउनेदेखि लिएर यो हाम्रो चाहिँ माउन्टेन क्लाइम्बरहरूलाई पनि हामीले आउटसोर्सिङ गरेर त्यहाँ पठाउने पहल गरिरहेको छौँ र हामीले एक्साभेटर पनि पठाउने भनेर एक्साभेटर पनि आज थप एक्साभेटरहरू पठाउने चाहिँ सुरुवात पनि गरिसकेको छौँ। र यसको बावजुद पनि तपाईँको चाहिँ त्यहाँ एयरलिफ्ट गर्न सकिन्छ कि अथवा चाहिँ त्यहाँ अर्को चाहिँ हाम्रो चाहिँ अरू उपकरणहरू प्रयोग गरेर त्यहाँ होल बनाएर चाहिँ तपाईँको भित्र अक्सिजनको त्यो गर्न सकिन्छ कि भन्ने पनि प्रयास गरिरहेको अवस्था छ। र अहिले चाहिँ फेरि त्यहाँ दोस्रो पनि तपाईँको चाहिँ आउनेछ भन्ने पनि अलि हालसालै जानकारी आएको छ र त्यसको लागि पनि हामीले त्यहाँ सतर्क गराउने काम, एलर्ट हुनको लागि चाहिँ त्यहाँ काम गरिरहेको जति पनि त्यहाँको हाम्रो चाहिँ त्यो लो लेभलमा अथवा खोलाको लेभलमा उद्धार गर्नको लागि खटेको जुन हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई पनि हामीले एलर्टको लागि चाहिँ सूचना गरेको छौँ। र यो प्राकृतिक विकोपमा अब विद्युत प्राधिकरण पनि अरू जस्तै दुःख व्यक्त गर्दछु र हामीले आफ्नो प्रयासको बावजुद पनि उद्धार गर्न नसकेकोमा हामी त्यसप्रति पनि क्षमाप्रार्थी नै छौँ भन्न चाहन्छु। मैले चाहिँ यो पटक पटकको तपाईँको प्रयास, अस्तिदेखिको प्रयासबाट पनि अझसम्म हामीले चाहिँ तपाईँको केही मान्छे त उद्धार गर्यौँ। आज हामीले चाहिँ स्पेसली चाहिँ अब हामीले डेडिकेटेड एउटा चाहिँ हेलिकप्टर नै त्यो उद्धारको लागि भनेर आज यहाँबाट उडाउने भनेर चाहिँ अहिले विभिन्न निकायमा हामी समन्वय पनि गरिरहेछौँ र हाम्रो इन्जिनियर साथीहरू पनि अहिले एयरपोर्टमै उड्नको लागि चाहिँ तयारी अवस्थामा बसेको छ, ताकि बाहिर भएकाहरू कमसेकम उद्धारको चाहिँ पर्खाइमा बसेकाहरू न त हाम्रो कर्मचारी मात्र होइन, हामी कर्मचारी मात्र होइन, त्यहाँको चाहिँ पब्लिकको पनि हामीलाई त्यति नै सेन्टिमेन्ट छ। उहाँहरू पनि कोही जो कोही पनि छ भने त्यसलाई पनि तपाईँको चाहिँ उद्धार गर्नको लागि अहिले हामीले चाहिँ एउटा हेलिकप्टर पनि पठाउँदैछौँ। हिजोको हाम्रो प्रारम्भिक तपाईँको चाहिँ त्यो अनुसारले चाहिँ अब हिजो गर्दाखेरि चाहिँ लगभग 200 प्लस जति नै तपाईँको चाहिँ अझै तपाईँको चाहिँ आउट अफ रिच छ कि हाम्रो, जस्तो चिलिमेमा 20, 15, 20 जना, त्यस्तै गरेर रसुवागढीमा 100 प्लस, त्यस्तै गरेर अब 3B 3A को पावर हाउसमा चाहिँ हाम्रो लगभग 40-45 जना अनुमानित भनेदेखि तपाईँको चाहिँ 3B जुन हाम्रो अन्डर कन्स्ट्रक्सनमा भएको जुन आयोजना छ त्यसमा चाहिँ अब हाम्रो कर्मचारी 20-25 जना र बाँकी चाहिँ वर्करहरू चाहिँ धेरै छ भन्ने चाहिँ जानकारी आएको छ होइन। त्यो हिसाब किताबले अब त्यही यो मुख्यतया चाहिँ अहिले सम्पर्कै हुन सकिरहेको छैन होइन। भित्र भएका जति पनि हाम्रो 40-45 जना जुन 3A मा फसेको भन्ने छ र 3B मा फसेको भन्ने छ, उहाँहरूसँग चाहिँ कुनै पनि सम्पर्क भइरहेको अवस्था छैन। के छ भने अज्ञात छ हाम्रो लागि पनि होइन। अब आशा गरौँ अब उहाँहरू अझै पनि कुशल हुनुहुन्छ भन्ने हामीले आशा गरौँ होइन। अब लामो समयसम्म तपाईँको चाहिँ अब कतै सबैतिरबाट अब अक्सिजन जाने होल बन्द भएको अवस्थामा त भित्रको अक्सिजनले मात्रै कति काम गर्ने हो होइन। त्यसको लागि नै अब यो 48 घन्टा अथवा चाहिँ 72 घन्टाभित्र जुन छ नि यो टाइम चाहिँ त्यो भित्र अक्सिजन त अब त्यो भइहाल्यो होइन। त्यो भएर छिटोभन्दा छिटो हामीले कमसेकम उद्धारै गरेर ल्याउन नसके पनि कमसेकम होल्ड गरेर भए पनि त्यहाँ तपाईँको अक्सिजन पास गराउन सक्यो भनेदेखि भित्र भएका चाहिँ अब जति पनि थुनिएका छन् उहाँहरूको चाहिँ जीवन चाहिँ हामीले चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाब किताबले नै लागिरहेका छौँ। र अब यो प्राकृतिक विपत्ति पनि यस्तो आइदियो कि तपाईँको चाहिँ हामीले अनुमानै गर्न सक्ने विपत्ति भइदिएन। र त्यहाँ यस्तो हेर्दाखेरि हाम्रो पावर हाउस कहाँ हो, तपाईँको छिर्ने टनेल कहाँ हो र तपाईँको त्यो केबल डक्ट कहाँ हो भन्ने कुरो नै तपाईँको चाहिँ इभन हाम्रो प्लान्ट म्यानेजरले पनि तपाईँको चाहिँ त्यो पहिचान गर्न सकेन कि उहाँहरू आफै पनि पठायौँ हामीले। पछि त सुरुमा त दुईचोटि सेनाहरू गए, सेनाहरू गइसकेपछि त उनीहरूले मेसै पाएनन् त्यहाँ। हामीले हुन त उनीहरूलाई सबै डिजिटल म्यापै दिएर पठाएका थियौँ होइन। पछि चाहिँ अब हाम्रो जुन चाहिँ जुन टनेलमा छिर्ने ठाउँमा चाहिँ पुरै पुरै भरेर चाहिँ तपाईँको त्यहाँबाट जान सक्ने अवस्थै छैन। र अब त्यहाँ मुख्यतया चाहिँ समस्या के हो भनेदेखि त्रिशुली बजारभन्दा पारी जान सक्ने अवस्थै छैन, एक्सेस रोडै छैन। अब हाम्रो त्यो भनेको त लगभग 15-16 किलोमिटरमा छ 3A power house त होइन। अब त्यहाँ जाने भनेको त हेलिकप्टर बाहेक अरू छैन। अब हेलिकप्टरमा कतिजना मान्छे खसाल्ने र त्यो मान्छेले कहिले साबेल र त्यसले खनेर चाहिँ तपाईँको निकाल्ने होइन, त्यो सम्भव चाहिँ एकदमै कम भइसकेपछि त्यहाँ एक्साभेटरको पनि हामीले चाहिँ प्रयास गऱ्यौँ। हिजो बेलुका एक्साभेटर पनि चलाउने प्रयास पनि गरियो होइन। तर एउटा मात्रै एक्साभेटरले कति खन्ने, त्यहाँ त अब टनका टन तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ मास आएर चाहिँ बोल्डर आएर बसिया छ। त्यो भएको हुनाले अर्को वैकल्पिक रुट चाहिँ अब हामीले त्यो जुन केबल डक्ट जाने अलिकति इन्क्लाइन हुन्छ त्यो के माथि, त्यो हाइटमा चाहिँ अलिकति कम माटो गएर बसेको हुन्छ भन्ने हिसाब किताबले हिजो हाम्रो प्लान्ट म्यानेजरलाई आर्मीसँग राखेर हामीले उहाँ पनि पठायौँ। तर उहाँले पनि त्यो लोकेट नै गर्न सक्नु भएन कि एक प्रकारले लोकेट गर्न सक्नु भएन। अहिले हाम्रो चाहिँ प्लान्ट म्यानेजर त्यहाँ सुरेश राउत भन्ने त्यहीँ नै हुनुहुन्छ। अब अहिले फेरि तपाईँको चाहिँ अर्को पानी बढ्ने भन्ने सूचना आएपछि उहाँहरू सायद सुरक्षित स्थानतर्फ जानुभएको छ। हिजो बेलुकादेखि अब हामी तपाईँको चाहिँ हिजो त दिनभरि नै तपाईँको त्यहीँ साइटमै अब नुवाकोटमै सामान्य प्रधानमन्त्रीज्यूसँग पनि मैले ब्रिफिङ गर्ने मौका पाएँ त्यहाँ होइन। उहाँलाई पनि त्यो विषयमा एकदम राम्रोसँग ज्ञान छ। 3A र 3B को के छ स्थिति भनेर उहाँले आफै पनि जिज्ञासा राख्नु भएको थियो होइन। त्यसमा आर्मीहरूले पनि हामी यसलाई प्रायोरिटीमा राखेका छौँ, हामी गर्छौँ भनिराखेको अवस्था हो। तैपनि अब रिजल्ट नआएसम्म त अब तपाईँको चाहिँ जतिसुकै गरे पनि हामीले गऱ्यौँ भन्न सक्ने अवस्था छैन। अब यस्तो भयो, त्यसलाई चाहिँ अब हाम्रो वितरण तथा ग्राहक सेवाका प्रमुखज्यू होइन, हाम्रो राजन ढकालजी पनि हामीसँग अब सँगै हिजो गएको थियौँ होइन। उहाँहरूको पहलमा चाहिँ हिजो नै हामीले चाहिँ तपाईँको विभिन्न विकल्पबाट एउटा चाहिँ हामीले यो सिन्धुपाल मेलम्चीबाट चाहिँ तपाईँको चाहिँ लाइनलाई ल्याएर तपाईँको यता समुद्रटार हुँदै चौगडासम्म चालु गऱ्यौँ होइन। त्यसपछि अर्को विकल्पको रूपमा चाहिँ हामीले के गर्यौँ भनेदेखि यहाँबाट गएको जुन पावर जुन छ काठमाडौँ गइरहेको त्यो 66 केबी लाइनलाई चाहिँ हामीले चाहिँ 11 केबीमा युज गऱ्यौँ कि त्यो टावरलाई, किनभने त्यसको त काम भएन अहिले, किन त्रिशुली देवीघाट त हाम्रो बन्द छ, त्यही पावर जानको लागि बनाएको 66 केबी लाइन हो। अब त्रिशुली पावर हाउसको त नामो निशानै देखिएन त्यहाँ त तपाईँको होइन। अब त्यही तपाईँको टावरको हाम्रो कन्डक्टरलाई नै हामीले 11 केबी लाइन सर त्यसलाई युज गरेर त्यो पावर चाहिँ हामीले हिजो तपाईँको चाहिँ नुवाकोट बजार, बटार बजार जुन छ नुवाकोटको, त्यहाँ चाहिँ हामीले हिजो 3 साढे 3 बजे होइन, 3 साढे 3 बजीसम्म हामीले चालु गऱ्यौँ। त्यो कुरो हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ होइन, 2 साढे 2 घन्टाभित्रमा हामी यो बजारमा चाहिँ, किनभने त्यो फेरि बिजुली नभएपछि सबै कुरो डाउन हुँदो रहेछ क्या, तपाईँ कम्युनिकेसन पनि डाउन होइन, अनि पानीको पनि तपाईँको त्यो नहुने, त्यो चाहिँ हिजो हामीले गरिसक्यौँ। अब हाम्रो प्रायोरिटी भनेको चाहिँ अझ के छ भनेदेखि तपाईँको चाहिँ अर्को पनि बालाजुबाट गएको 66 केबी लाइन छ, त्यसलाई पनि 11 केबीमा चार्ज गरेर त्यसलाई पनि वैकल्पिक त्यसको लागि हामीले प्रयोग गर्ने भन्ने चाहिँ हामीले सोच बनाइरहेका छौँ। र अर्को चाहिँ हामीले मुख्यतया चाहिँ अब रसुवामा चाहिँ कसरी पठाउने, धुन्चे रसुवातिर, त्यसको लागि पनि अब हाम्रो प्रयासहरू जारी छ होइन। अब आज त्यसलाई पनि अब फिल्डमा मान्छे गइसकेको छ, कुन रुटलाई चाहिँ प्रयोग गर्ने, जस्तै भएको लाइनलाई कसरी प्रयोग गर्ने, 66 होस्, 11 होस्, 33 होस् होइन। अब जति पनि त्यहाँ हाम्रो चाहिँ संरचनाहरू बचेको छ त्यो संरचनालाई प्रयोग गर्ने, केही दुई चारवटा पोल गाड्नु पर्ने छ भने त्यसलाई गाड्ने र छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ रसुवामा पनि तपाईँको चाहिँ बिजुली चाहिँ रिस्टोर गर्ने भन्ने नै हाम्रो योजना रहिआएको छ होइन। त्यो दुइटै काम हामी प्यारल रूपमा गरिरहेका छौँ।